समयले हामीलाई विचार बहस गर्ने ठाउँमा उभ्याइदिइसकेको छ। हाम्रो समाजमा, हाम्रो समयमा, हाम्रा विश्वविद्यालयहरूमा बहस बन्द भइसकेको थियो, तर आज फेरि त्यो बहस उठ्न थालेको छ। बहसहरू कसरी बहसहरूको फेरि नयाँ रूपमा नयाँ सिराबाट बहसहरू समाजमा गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा समयको कटघेरामा आइसकेपछि थाहा हुने रहेछ। फेरि यो सरकारले गरेका विभिन्न प्रतिबन्धहरू स्वरूप विद्यार्थी सङ्गठनमाथि गरेको प्रतिबन्धले के देखाएको छ भनेदेखि फेरि नेपाली समाजले, नेपालका सचेत मस्तिष्कहरूले, नेपालका बुद्धिजीवीहरूले, नेपालका देशभक्तहरूले फेरि बौद्धिक आँधीहुरी सृष्टि गर्नुपर्ने बेला, बौद्धिक तुफान सृष्टि गर्नु बेला हामी उभिसकेको छौँ। हामी एउटा महान समय, महान बहसको साक्षी हुनुपर्ने बेला छ। प्रिय साथीहरू, प्रिय कमरेडहरू, अहिले केही मान्छेहरूलाई लागिरहेको छ कि हिजो तिनै मान्छेहरू सत्ताको गुलाम गरेर, सत्ताको ओढ्ने ओढेर मस्त निदाइरहेका थिए। विद्यार्थी आन्दोलनको रापतापबाट विभिन्न सत्ता कुर्सीको न्यानो पाइरहेका थिए। आज तिनै मान्छेहरू फेरि विद्यार्थी आन्दोलनलाई प्रतिबन्ध लगाउँदाखेरि फेरि तिनै मान्छेहरू चाहिँ विद्यार्थी आन्दोलनलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर अग्रपन्थीमा उभिएका छन्। ती हाम्रो समाजले बौद्धिक भनेका विश्वविद्यालयका प्रशासकहरू र शिक्षकहरू हुन्। तिनै शिक्षकहरू, तिनै विश्वविद्यालयका प्रशासकहरू जो हिजो सत्ताको टाँगामुनि पुसेर, सत्ताको न्यानोमा सुतेर एउटा आफ्नो सत्ताको एउटा न्यानोमा आफ्नो स्वार्थ सिद्ध गरिरहेका थिए, आज तिनै विश्वविद्यालयका प्रशासकहरू ज्ञान, चेतना र आविष्कारको क्षेत्रमा आफूलाई समर्पित गर्नुपर्नेमा फेरि नयाँ शासक सामु घुँडा टेकेको छ। आज फेरि विश्वविद्यालयका प्रशासकहरूले आत्मसमर्पण गरेका छन् नयाँ सरकार सामु। हामी तिनीहरूलाई के चेतावनी दिन चाहन्छौँ भने तिनीहरूको कथित बौद्धिकता नष्ट हुनेछ, फेरि नयाँ चेतनाको, नयाँ क्रान्तिको, नयाँ बौद्धिकको तुफान सृष्टि गर्नेछ। त्यो तुफान विद्यार्थी आन्दोलनले, विद्यार्थी साथीहरूले गर्नेछन्। हामी सरकारलाई पनि के चुनौती दिन चाहन्छौँ भने सरकारले आफ्नो चिन्तनको दलिद्रता प्रकट गरिसकेको छ। योभन्दा दलिद्र चिन्तन, योभन्दा तुच्छ स्वार्थ अब नदेखाउँदा हुन्छ। यसले के स्पष्ट गरेको छ भने विगतका सरकारहरू जस्तै यो अहिले बनेको रासोपा सरकार पनि नेपाली जनताको सरकार हुन सकेन। यो पनि एउटा पार्टी रासोपाको र यहाँका श्री दुईहरूको सरकार बन्यो, बालेन र रविको। यदि यसले आफ्नो प्रतिरोधमा उत्रिने, आफ्नो विरोध गर्ने विरोधी स्वरहरूलाई पनि आफ्नै फुलबारीको एउटा फुल सम्झेको भए यसरी प्रतिबन्ध र बन्ध्याकरणको दुस्साहस गर्ने कुचेष्टा गर्न सक्दैनथ्यो। हामीले ठुलो आशा र भरोसा गरेको थियौँ वर्तमान सरकारसँग। विद्यार्थी आन्दोलनले सोचिरहेको थियो कि विद्यार्थी आन्दोलनमा बढिरहेको फोहोर अबको नयाँ सरकारले त्यसको शुद्धिकरण गर्नेछ, विद्यार्थी आन्दोलनमा देखा परेको रोगको उपचार अहिलेको नयाँ सरकारले गर्नेछ। तर हामीलाई दुखी बनाएर विद्यार्थी आन्दोलनको दृष्टिमाथि प्रहार गरेर वर्तमान सरकारले फेरि अर्को दुस्साहस गरेको छ। रोगीको उपचार गर्ने होइन, बिरामीको उपचार गर्ने होइन, बरु बिरामीलाई निमार्दियो, बिरामीको हत्या गरिदियो, एउटा अध्याय नै सिद्धिन्छ। विद्यार्थी आन्दोलन कुनै पुस्तकको दुई अध्याय होइन कि कसैले च्यातेर फालिदियो, कसैलाई पढ्न मन लागेन, त्यो छिटै अन्त्य हुन्छ।
नेपालको विद्यार्थी आन्दोलन अन्य देशको विद्यार्थी आन्दोलनभन्दा यसको मौलिक विशिष्टता बेग्लै खालको छ। यसले आफ्नो जीवनकालमा राणा शासक विरुद्ध, त्यसको क्रूरता विरुद्ध, त्यसको अन्धकारलाई चिर्दै एउटा मसाल बालेर उभिएको हो। विद्यार्थी आन्दोलन पञ्चायतकालको समयमा पञ्चायतहरूको मस्तिष्कलाई तिरमिराउँदै, स्वतन्त्रताको बिगुल फिट्दै यसले आफ्नो स्वतन्त्र अस्तित्व निर्माण गरेको हो। 62-63 को जनआन्दोलनमा तितर बितर भएका नेतृत्वहरूलाई सङ्गठित गर्दै राजतन्त्रको निरङ्कुशता विरुद्ध आफूलाई उभ्याएर यसले सिद्ध गरिसकेको छ। वर्तमान सरकारले विद्यार्थी आन्दोलनमा लगाएको प्रतिबन्धको जति विरोध गरे पनि, जति निन्दा गरे पनि कम हुन्छ। यसले यो सरकारको सोचलाई, यसको दूरदर्शितालाई स्पष्ट छर्लङ्ग पारिदिइसकेको छ। यो कति निरङ्कुश छ, यो कति अव्यवस्थित, अभद्र र असहिष्णु छ भन्ने कुरा यसले देखाइदिइसकेको छ। हामी वर्तमान सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने विश्वविद्यालयहरू, विद्यालयहरू सैनिक ब्यारेक राख्ने तिम्रा सैनिक अखडाहरू बन्न सक्दैनन्। हाम्रो देशका 73 भन्दा बढी ठाउँमा सिमानाहरू मिचिएको छ। यो सरकारको आँखा विदेशीले अतिक्रमण गरेका 73वटा भन्दा बढी क्षेत्रमा त्यहाँ लागोस् र हाम्रा सुरक्षा कर्मी, सुरक्षा क्षेत्रमा काम गरिरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सिमाना बलियो बनाउनको लागि त्यता तिनीहरूको सदुपयोग गरियोस्। यदि विश्वविद्यालय र विद्यालयका प्राङ्गणहरूमा, कक्षा कोठाहरूमा सैनिक ब्यारेक खोलिन्छ र त्यस्तो दुस्साहस गरिन्छ भनेदेखि फेरि सेनाको अस्तित्वमाथि, त्यसको जीवनमाथि र आयुमाथि पनि नेपाली जनताले प्रश्न खडा गर्नेछन् र नयाँ प्रकारको संरचना बढाउन अघि बढ्नेछन्। हामी यो सरकारलाई के स्पष्ट रूपमा चेतावनी दिन चाहन्छौँ भनेदेखि हिजोका विद्यार्थी आन्दोलनहरूमा पनि केही कमी कमजोरीहरू थिए। हिजोका विद्यार्थी आन्दोलनहरू पनि सत्ताका सेवकको रूपमा आफूलाई उनीहरूले रूपान्तरण गरे, त्यसमा केही सीमाहरू थिए। तर विद्यार्थी आन्दोलनमा केही सीमाहरू थिए भन्ने बित्तिकै सडकमा अहोरात्र 20 वर्षदेखि जनताको पक्षमा, नेपाली जनताको न्यायको लागि, समृद्धिको लागि आवाज उठाउने ती विद्यार्थी सङ्गठनहरूको जीवनको पनि ख्याल गरियोस्, जसलाई सत्ताको विद्रूपीकरण गरेर समूल रूपमा एकैचोटि जसरी यसले व्याख्या र विश्लेषण गरेर सिङ्गो विद्यार्थी आन्दोलनमाथि प्रहार गर्ने कुचेष्टा गरेको छ, यसले छिटै यो सरकारको पनि पतनको एउटा खुड्किलो देखाइदिइसकेको छ। र यसले के बताएको छ भनेदेखि विद्यार्थी आन्दोलनको औचित्य अहिलेको समयमा अझ बढेर गएको छ। विद्यार्थी आन्दोलन कुनै एउटा व्यक्तिको स्वार्थ सिद्ध गर्नको लागि, कुनै एउटा पार्टीको स्वार्थ सिद्ध गर्नको लागि बनेको होइन। विद्यार्थी आन्दोलनले आफ्नो जीवनकालदेखि नै आफ्नो देशको स्वतन्त्रता रक्षा गर्नको लागि, आफ्नो देशको सीमाको पहरेदार बन्नको लागि, देशको समान शिक्षाको लागि आफूलाई साबित गरिसकेको छ। अहिलेको विद्यार्थी आन्दोलनले पनि फेरि एउटा चुनौती र अवसरको रूपमा यसले आफूलाई सिद्ध गर्नुपर्ने अवसर हामी माझ आइसकेको छ। वर्तमान सरकारका हजारौं तुच्छ प्रतिबन्ध र त्यसका तुच्छ स्वार्थहरूको विरुद्ध आफूलाई खडा गर्नको लागि फेरि हामी एउटा बौद्धिक बहसको सिर्जना गर्न चाहन्छौँ। त्यो विद्यार्थी आन्दोलनबाटै सम्भव छ, विद्यार्थीहरूबाटै सम्भव छ। फेरि विद्यार्थीहरू मिले भनेदेखि फेरि विद्यार्थीहरूले अहिलेको जुन नयाँ सरकार बनेको छ त्यसले पनि जनताका आकाङ्क्षाहरूलाई, इच्छाहरूलाई सम्बोधन गर्न नसकेर फेरि निराशातिर हाम्रो देश फर्किराखेको छ। फेरि जनताहरू एउटा अँध्यारो सुरुङतिर गइराखेको छन्। त्यो बेला विद्यार्थी आन्दोलन एउटा आशाको उज्यालो बन्दै अगाडि बढ्नुपर्ने त्यो गौरवपूर्ण जिम्मेवारी हाम्रो काँधमा छ।
र विद्यार्थी आन्दोलन न एउटा सरकारको तुच्छ स्वार्थ सिद्ध गर्नको लागि यसको प्रतिबन्ध हुन्छ, न कसैको मनोकामना पुरा गर्न यसलाई बन्ध्याकरण गर्न सकिन्छ, किनकि चेतनाको बन्ध्याकरण कहिल्यै गर्न सकिँदैन। हिजो पनि कटघराहरू बने, जेलहरू बने, सुक्रेटसहरूलाई विष पिल्याइयो, तर पनि ज्ञानलाई कसैले पनि छेक्न सक्दैन भन्ने कुरा हामीले स्पष्ट देखिसकेका छौँ। अन्तिममा म के भन्न चाहन्छु भने अहिलेको सरकारले, अहिलेको सत्ताले जसरी रासोपामय बनाउन खोजेको छ, रासोपा भन्दा बाहेक, उसलाई समर्थन गर्ने मान्छे भन्दा बाहेक अरूलाई आफ्नो जनता अस्वीकार गर्ने, अरूलाई आफ्ना पक्षका मान्छे नदेख्ने उसको त्यो निकृष्ट दृष्टिलाई हामी खारेज गर्न चाहन्छौँ। र उसलाई हामी के भन्न चाहन्छौँ भने यदि यो सरकारसँग सही दिशा, सही नेतृत्व र सही सल्लाहकार हुन्थे भने यसले विद्यार्थी आन्दोलनसँग हातेमालो गर्थ्यो। समान शिक्षाको लागि, शिक्षाको व्यापारीकरण बन्द गर्नको लागि यसले विद्यार्थी आन्दोलनसँग, विद्यार्थी साथीहरूसँग हातेमालो गरेर आजसम्म देखिएका विद्यार्थी आन्दोलनको फोहोर सफा गर्नको लागि यसले अग्रणी भूमिका र अभिभावक, विद्यार्थी आन्दोलनको अर्को अभिभावकीय भूमिका निर्माण गर्न आफूलाई सक्थ्यो भन्ने लागेको थियो। तर त्यो कुरामा सरकार असफल भयो। फेरि एकचोटि यो सरकार सचियोस्, आफ्नो आत्मालोचना गरियोस् र विद्यार्थी सङ्गठनमाथि गरेको प्रतिबन्धको कुरामा उसले आत्मसमीक्षा गर्दै माफी मागेर अगाडि बढोस् भन्दै मैले आफ्नो कुरा।